चर्चित चाहिँ झाँक्रीका नाम उपनामले चिन्ने प्रकाश भुजेलले आफूले हाँकिरहेको कारले चाहिँ
एकजना गर्भवती महिलासहित दुईजना मान्छेको चाहिँ मृत्यु भयो त्यहाँ दुर्घटनाबाट, बडा दुःखद घटना हो।
हो।
अब त्यो दुर्घटना हो कि उनीसँग अब लाइसेन्स के अरे चालक अनुमति पत्र छ कि छैन कि अहिलेसम्म बुझाउन सकेको छैन भने छ, बुझाउन चालक अनुमति पत्र छैन भने उनलाई अब यो के अरे कानुनी अनुसार के छ, ज्यान मार्ने उद्योगमा मुद्दा चल्ला, अथवा चालक अनुमति पत्र छ भने दुर्घटना ऊ होला होइन। यो अब कानुनी कुरा भयो, यसमा अनुसन्धान हुँदैछ, नेपाल प्रहरीले अनुसन्धान गर्छ भन्नु
जस्तो भर्खरै मात्र चाहिँ निर्मला हत्याकाण्डलाई लिएर यो निर्मला हत्याकाण्ड चाहिँ जुन घटना निर्मम घटना चाहिँ बलात्कार गरियो, बलात्कार गरिसकेपछि हत्या समेत गरिएको अवस्थामा अहिलेसम्म कसले त्यो चाहिँ काम गर्यो भनेर पत्ता लगाएको छैन, सरकारले पत्ता लगाउन सकेको अवस्था छैन।
हो।
यो अवस्थामा एक्कासी पछिल्लो पटक चाहिँ एक सञ्चार माध्यममा एकजना पत्रकारसँग एउटा व्यक्ति अन्तर्वार्ता दिँदै आए, नवराज अर्याल नाम गरेका व्यक्ति।
मैले सुने त्यो अन्तर्वार्ता, अब त्यसमा तिनजना मान्छे मैले प्रत्यक्ष देखेको छु भने चाहिँ उनलाई हिजो सिआइबीले बयान पनि लियो क्यार।
नमस्कार, स्वागत छ गोपाल प्रसाई सर यहाँलाई।
ल नमस्ते।
तपाईँ विदेश मामिलाका ज्ञाता पनि हुनुहुन्छ, त्यस्तै गरी राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, चर्चित पनि हुनुहुन्छ यतिखेर। अहिले रवि लामिछानेलाई बुटवल भैरहवाबाट फेरि कास्की ल्याइँदैछ।
हो, रवि लामिछानेजीको चाहिँ अब विभिन्न जिल्लामा सहकारीहरूमा चाहिँ पैसा अपचलन गरेको भन्ने उनीमाथि आरोप छ। त्यो छानबिनको क्रममा चाहिँ पोखराबाट चाहिँ बुटवल लगियो, अब बुटवलबाट फेरि काठमाडौँको पनि यहाँ सहकारीमा उनको मुछिएको छ र काठमाडौँ ल्याइएको होला। अब चितवन अनि वीरगञ्ज कता कता पनि उहाँको धेरैतिर मुछिएको हुनाले अब त्यहाँ पनि लैजाने होला। अब यो अहिले चाहिँ कानुनी प्रक्रियामा छ, न्यायिक प्रक्रियामा भएको हुनाले अब जहाँ जहाँ चाहिँ सहकारीमा उनी मुछिएका छन् त्यहाँ त लगेर त्यहाँको उसले अनुसन्धान गर्नु पर्यो। त्यहाँ चाहिँ जिल्ला लेभलमा छानबिन होला, अनुसन्धान होला। यो अनुसन्धानकै एउटा प्रक्रिया र पाटो हो। त्यसले गर्दा यो स्वाभाविक पनि हो, जहाँ जहाँ विवाद छ, जहाँ जहाँ तानिएका छन् त्यहाँ त लानै पर्यो नि।
बुटवलमा उनले थोरै बोल्ने मौका पाएका थिए र उनले के भने भने बाघलाई खोरमा राख्दैमा स्याल हुँदैन भनेर जुन भने त्यो पनि एकदम चर्चामा रह्यो। अहिले पनि त्यो विषयमा विश्लेषकहरूले आफ्नो आफ्नो धारणा राख्ने क्रम जारी छ। तपाईँले चाहिँ त्यो खालको उहाँको भनाइलाई कसरी लिनुहुन्छ?
यो अलिकति उहाँको मलाई लाग्दा यो एक किसिमको अशोभनीय अभिव्यक्ति जस्तो लाग्यो। अब बाघ खोरमा राखेर स्याल त हुँदैन, यो त ध्रुव सत्य हो, सबैले जानेको हो। तर अब बाघ त बाघै हुनु पर्यो नि त, स्याललाई त बाघको जामा लगाएर त बाघ हुँदैन होइन, बाघ बाघै हुनु पर्यो
भनेको रवि लामिछाने हिजो जति शक्तिशाली थिए आज उनीमाथि अनुसन्धान भइरहँदाखेरि पनि त्यो शक्ति घटेको छैन भन्ने अर्थ दिन्छ त्यसले?
होइन। उनले त्यो मान्छेलाई आफ्नो जनमतलाई, आफ्ना कार्यकर्तालाई एउटा चाहिँ मनोबल बढाउनको लागि त्यो अभिव्यक्ति दिएको हो। त्यो मान्छेले आफ्ना समर्थकहरूलाई, कार्यकर्तालाई, शुभचिन्तकहरूलाई मनोबल बढाउन त्यो भनिन्छ यस्ता कुराहरू
होइन, त्यो सुन्दाखेरि त उनको मनोबल पनि उच्च भएको पनि बुझ्न सकिन्छ नि।
होइन। उनको मनोबल के छ त्यो त उनले जानु नि, त्यो त भित्र मनोबल हुनु एउटा कुरा हो, बाहिर अभिव्यक्त गर्नु एउटा कुरा हो। तर उनी त जे भने अब एउटा हेर्नुहोस्, कुनै पनि राजनीतिक कर्मीलाई ऊ भोलि आरोपित प्रमाणित हुन्छ हुँदैन अलग कुरा हो, आरोप लाग्नु मात्रै पनि ठुलो कुरा हो। रविलाई यो परिस्थिति सिर्जना आयो नि, उनी सहकारीमा विवादमा तानिए, के गोर्खा मिडियामा तानिए, गोर्खा मिडियाको 85% उनले चाहिँ अनि सम्पत्ति शुद्धिकरणमा उनले चाहिँ 50 करोडभन्दा बढी चाहिँ कारोबार गरेको देखियो, अनि अमेरिकाको पैसा पठाएको, यी सबैले कुरा हुनु एउटा राजनीतिक मान्छेको लागि त कालो धब्बा हो नि
अनि बाहिर चाहिँ त्यो खालको विश्लेषण भएको छ, उनीमा केही समस्या छ, गल्तीहरू छन्, त्यसकारण यो भइरहेको भन्ने खालको कुरा त छ। तर रवि लामिछानेले जहाँ पनि बयान दिन्छन् त्यो बयानहरू एकै खालका छन् र उनीमाथि कुनै पनि दोष प्रमाणित भएको अवस्था छैन। त्यसले हेर्दाखेरि उनले जुन छातीमा हात पिट्दै पिट्दै चाहिँ बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेको त्यो अर्थमा पनि भनेको हुनसक्छ कि मेरो कुनै गल्ती छैन, म दोषी छुइनँ, मैले काहीँ पनि त्यस्तो अपचलन गरेको छैन, मेरो नाममा काहीँबाट आएको छैन भन्ने खालको जुन उनको तर्क छ नि त्यसमा उनी चाहिँ अडिग रहेको अवस्था छ।
होइन। अहिलेसम्म त होइन अडिग रहेका छन्, तर गोर्खा मिडियाको पैसा त आएको छ। एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, के अरे यो रविजीको मात्रै हकमा होइन, सबैको हकमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब कसैले पनि जब चाहिँ न्यायिक छानबिनको प्रक्रियामा रहिजाल कोही पनि दोषी प्रमाणित हुँदैन। उनी अहिले आरोपित मात्रै छन्, भोलि आरोपित प्रमाणित भयो भने मात्रै उनले दण्ड सजायको भागी हुने हो। आरोप लाग्ने बित्तिकै दण्ड सजाय हुनु पर्दैन। अहिले त न्यायिक हिरासत मात्रै हो, उनी जेल गएका पनि होइनन्, उनलाई चाहिँ कानुनले चाहिँ आरोप लागेको हुनाले अदालतले पर्मिसन दिएको छ न्यायिक हिरासतमा राखेर छानबिन गर भनेर, होइन, ती प्रमाणहरू नष्ट नगरून् भनेर, त्यति न हो, त्यति हो।
अब उपसभापति डिपी अर्यालले
अब म भन्दैछु रविजी अहिले एउटा सिङ्गो पार्टीको अध्यक्ष उहाँ चाहिँ मुछिनु भएको थियो, तर एउटा सिङ्गो पार्टी नै अहिले चाहिँ उहाँको बचाउमा उम्लियो नि, जो उम्लियो नि, यसले चाहिँ
अनि बचाउमा उभिने क्रममा उपसभापति डिपी अर्यालले के भनेका छन् भन्दाखेरि रासोपाका केन्द्रीय सभापति हुन् उनी डिपी अर्याल उपसभापति, उनले चाहिँ सबैतिरको बयानमा सहकारीको रकम अपचलन अस्वीकार गरेको अवस्थामा पनि एकै विषय धेरै जिल्लामा तानेर समय लम्ब्याउनु राजनैतिक प्रतिशोध बाहेक के हुन सक्छ भनेर।
अब सबै जिल्लामा छ अथवा सबै जिल्लामा तान्नै पर्यो, उनले के अरे एकै ठाउँ चाहिँ के अरे बयान दिएको छ, त्यसले गर्दा सबै सिद्धियो भन्ने कुरा त होइन। अब डिपिजीले आफ्नो पार्टीको अध्यक्षको बचाव गर्नुभयो, त्यो उहाँको कुरा हो,
उनको मुख्य कुरा चाहिँ के छ भने बयान जुन लिइरहेको छ नि रविमाथि, त्यो रविले बयान दिने क्रममा चाहिँ जहाँ बयान दिउन्, जुन जिल्लामा लगेर बयान दिउन्, उनले चाहिँ रकम अपचलन अस्वीकारै गरेको अवस्था छ,
होइन? उनले कसैले के अरे चोरले चोरै भन्छ त कहिले, त्यो त कसैले पनि भन्दैन नि। त्यो त प्रमाणले बताउने हो नि त। प्रमाण जब पुख्ता प्रमाण भएर सबैतिर प्रमाण जुटेपछि प्रमाणले बोल्ने हो नि त। अहिले त रविले आफ्नो बचाव गर्नु उनको के अरे नैसर्गिक अधिकार हो, उनको चाहिँ आफ्नो कुरा हो। अनि प्रमाण छ कि छैन त अहिले छानबिनै भइसक्यो, कसरी भन्ने?
तर प्रमाणै छैन भन्छन्।
भोलि कोर्टले भन्नु पऱ्यो नि प्रमाण छ कि छैन। प्रमाण त पुग्ने रूपले त पुलिसले त त्यहाँ नेपाल सरकारले त मुद्दा दायर गर्छ, कोर्टले भन्नु पऱ्यो नि प्रमाण पुगेन त्यो चाहिँ के अरे भनेर उसलाई बाहिर रिहा गरेको छ भनेर भन्नु पऱ्यो, कोर्टले भन्ने कुरा हो नि।
अब कोर्टले पनि प्रमाण भेटेन भने, जसरी संसदीय छानबिन समितिले भेटेन,
कोर्टले भेट्यो भने मानि रिहा गरिदिन्छ, उनलाई पनि राम्रै हुन्छ, उनी चाहिँ निर्दोष। अहिले त विवाद छ, विवाद रहित हुन्छ, निर्दोष भन्ने कुरा प्रमाणपत्र पाउँछन्, उनीलाई चाहिँ त्यो कुरा त्योबाट उनी मुक्ति पाउँछन् प्रमाण भेटेन भने।
अब यही मुक्ति पाउनकै लागि पनि उनलाई चाहिँ क्लिन चिट दिनकै लागि पनि यो गरिएको भन्ने खालको त्यो कोणबाट आशंका गरिएको कुरा चाहिँ के कस्तो लाग्छ?
अहिले त्यो हुन पनि सक्छ। हेर्नुहोस्, अब उनलाई क्लिन चिट दिनलाई अहिले उनी विवादै विवादमा थिए, अब विवादबाट मुक्ति हुन्छन्। तर त अब कोर्टमा चाहिँ रहेको हुनाले, जब अदालतमा विचाराधीन रहेको मुद्दा भएको हुनाले धेरै यसमा बहस गर्नु कुरा
गगन थापाले घुमाएर खाए भने प्रमाण नभेटिएपछि, सिधा खाएको भए त प्रमाण हुन्थ्यो नि त।
होइन। गगन थापाको जहाँसम्म केसमा छ हेर्नुहोस्, म गगन थापाको स्वास्थ्य मन्त्री हुँदा उनका केही विवादास्पद कुराहरू निर्णयहरू भएका छन्, नियुक्तिहरू, त्यतापट्टि कुरा म जान्न।
होइन, उनको विषयमा अहिले हामी चर्चा नगरौँ।
तर अब गगन थापाले भनेको कुरा के छ कसो छ उनीहरूको कुरा हो।
अनि मैले सोध्न खोजेको के भने सिधा सिधा उनले चाहिँ रकम अपचलन गरेको प्रमाण नभेटिएको सन्दर्भमा र गगन थापाले त्यसलाई पनि चाहिँ के भने सिधा सिधा भेटिएन नै भने नि त होइन, उनले घुमाएर खाएका छन् भने घुमाएर खाएको भनेको प्रमाण नदेखिने गरी मिलाएर गरे होलान्, त्यो उनले गर्दै गरेनन् भन्ने होइन।
होइन, अब अहिले उनीमाथि हेर्नु अझ
मानिसले आशंका गरेका छन् कि रवि लामिछानेले जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गर्ने काममा संलग्नता भएको हुनसक्छ भनेर। तर प्रमाण भन्ने सबभन्दा ठुलो हुँदो रहेछ। कतिपय चाहिँ वकिलहरूले के भने यो मुद्दा स्थापित गर्न गाह्रो छ, किनभने प्रमाण छैन, मुद्दा स्थापित गर्न त प्रमाणै चाहियो। अब हिजो त्यत्रो संसदीय छानबिन समितिले झन्डै 100 दिन लगाएर पनि कुनै प्रमाण भेटेन भन्ने त सत्य साबित भएको छ नि त। अब गोर्खा मिडियामा आइसकेपछि त्यसलाई चलाएकोमा भनेर भन्छ। अब अहिले चाहिँ जति जिल्लामा, 5वटा जिल्लामा जुन खालको उजुरी परेको छ त्यो उजुरीमा उनले बयान दिने क्रममा जहाँ पनि अस्वीकार गरेका हुनाले, प्रमाण नभेटिएको हुनाले उनी क्लिन भएर आउनकै लागि यो राजनैतिक प्रपञ्च गरिएको पनि हो कि भन्ने अघि पनि हामीले सुरु प्रसङ्ग उठायौँ।
होइन
एउटा यो हुन सक्ने भयो होइन। अर्को चाहिँ के हुने भयो भने उनीलाई चाहिँ अपचलन गरेको प्रमाण भेटेर दोषी करार गरेर कारवाही गर्ने पनि हुने भयो। यी दुईटामा एउटा नै हुने हो।
हो,
अब तपाईँलाई मैले के सोध्छु भने यदि उनलाई क्लिन बनाउनका लागि, सच्याउनका लागि, चोख्याउनका लागि यो भइरहेछ भने यो सब कति राम्रो कुरा हो। र उनलाई जबरजस्ती राजनैतिक प्रतिशोध पनि भन्ने गरिएको छ। जबरजस्ती कहाँबाट हुन्छ? अब जस्तो चाहिँ सहकारी ठगीमा प्रमाण नभेटिएपछि सम्पत्ति शुद्धिकरणमा भेटिन्छ कि भनेर खोजी गर्ने त्यो पनि भइरहेछ। सङ्गठित अपराधमा पनि फसाउन सकिन्छ कि भनेर फसाउन मात्रै खोजेको हो र फसाउँछन् भने अब के हुन्छ यी दुईटा अवस्थामा?
ए दुइटै कुरा खराब कुरा पनि राम्रा कुरा होइन। कसैलाई राजनीतिक प्रतिशोधपूर्ण तरिकाले फसाउन भनेर गरिन्छ भने त्यो पनि जघन्य अपराध हो। र कसैलाई चाहिँ कोही अपराधी छ र अपराधबाट मुक्ति गर्न उसलाई क्लिन चिट दिन चाहिँ यस्ता किसिमका प्रपञ्च रचिन्छ भने त्यो पनि खराब कुरा हो। यसले एउटा गलत नजिर बस्छ, यो चाहिँ गर्दै नहुने काम। तर अहिले अब रविको बारे धेरै विवादमा आएको हुनाले यो धेरै सहकारी, अहिले सहकारी त एउटा रवि मात्रै होइन, यहाँ 1 खरबभन्दा बढ्ता पैसा डुबेका छन् जनताका, होइन, देशभरि रूपमा। अब हिजो मात्रै चाहिँ अस्ति काङ्ग्रेसको उपसभापति धनराज गुरुङको चाहिँ बयान लियो क्यार। अब के अरे एमालेको सांसद के अरे ऋषिकेश पोखरेलको पनि लिनु पर्यो, यी पनि विवादमा आएका छन् होइन। कोही पनि यहाँ चाहिँ कति छन् कति छन्, त्यसले गर्दाखेरि अब कानुनी प्रक्रियामा छ। रविको बारे धेरै टिका टिप्पणी गर्नु अहिले त्यति जरुरी छैन।
अनि जनतालाई यति चाहिँ बताइदिनुहोस्, जस्तो उनी क्लियर भएर आयो भने त्यसपछिको रासोपा रवि लामिछाने
अब क्लियर भएर आयो भने पनि हेर्नुहोस्, अब पोलिटिकल पार्टीको भविष्य एउटा
उनले दावा गरे जस्तो बाघै भएर निस्किने भयो भने त्यसपछि के हुन्छ नेपालको राजनीतिक अवस्था?
होइन होइन, अब जनताको निर्णय त्यसरी के आउँछ हेर्नुहोस्।
यो तपाईँलाई के लाग्छ?
अहिले उनी क्लिन आउने बित्तिकै अब रासोपा चाहिँ स्थापित हुन्छ, रासोपाले चाहिँ सबै के अरे प्रचण्ड बहुमत ल्याउँछ भन्ने कुरा पनि छैन। भोलि उनी दोषी भएपछि पनि उनको पार्टी सबै जिरो हुन्छ भन्ने पनि छैन। पार्टी भनेको त एउटा व्यक्ति मात्रै होइन नि, अरू पनि छन् नि,
हो, तपाईँले यहाँ महत्त्वपूर्ण कुरा गर्ने गर्नुभयो, जस्तो चाहिँ दुइटै चिज त्यस्तो धेरै खतरनाक छैन होइन? त्यसो भए
दुइटै खतरनाक छैन। किनभनेदेखि रवि सिद्धे भने पनि पार्टी त उनको अरू पार्टीका छन्, पार्टी रहन्छ, उनका पार्टीका अरू मान्छेहरू छन् नि त।
पार्टी रहन्छ हो,
रवि दोषी हुन्, रवि अपराधी होला
तर कतिपयले के भन्यो भने रवि लामिछाने बिनाको रासोपा चाहिँ खस्किन्छ।
होइन। त्यो अलिकति किनभने राजनीतिक अपरिपक्वताको कुरा हो, अलिकति लिडरको भूमिका त हुन्छ, तर अब एउटा पार्टीले आकार ग्रहण गरिसक्यो, पार्टीको एउटा जनमत भयो भने पार्टी त व्यक्ति त आउँछ जान्छ नि होइन।
होइन, हिजो यो पार्टी स्थापित भएको त रवि लामिछानेकै कारणले हो।
अनि हिजो स्थापित भयो त आज त एउटा उसको जनमत एउटा बेस आधार बनिसक्यो नि त। हिजो बीपी कोइराला, मातृका प्रसाद कोइरालाले काङ्ग्रेस स्थापना गरेको होइन। अहिले त पुराना नेताहरू कोही छैनन्, तर काङ्ग्रेस पार्टी त चलिरहेको छ नि त। एमाले के अरे पुष्पलालले बनाएको होइन, नेपाल कम्युनिस्ट पार्टी पुष्पलालले बनाएको।
त्यसो भए रवि लामिछाने दोषी ठहरिएर कारवाही भयो भने पनि रासोपाले चाहिँ गति लिने क्रम रोकिँदैन।
रासोपाको उसको कार्यक्रम नीतिमा भर पर्छ, उसले कसरी जान्छ, आफूलाई पब्लिकमा कसरी प्रेजेन्ट गर्छ, उसका कार्यक्रम कस्ता छन्, उसले जनताको
कसरी प्रेजेन्ट गर्छ त त्यो अनुमान गर्ने कुरा हो। तपाईँको विचारमा चाहिँ कसरी प्रेजेन्ट गर्नुपर्छ, अहिलेसम्मको उनीहरूको प्रस्तुति कस्तो रहेको छ यो पनि बताइदिनुहोस्।
हेर्नुहोस्। अब रवि लामिछानेको अहिले बचाउको लागि जसरी उत्रेका छन् त्यो जरुरी छैन उनीहरूले उत्रिनुपर्ने। पार्टीको आफ्नो एउटा ठोस नीति कार्यक्रम लिएर एउटा चाहिँ प्रजातान्त्रिक ढङ्गको पार्टी बनायो भने एउटा मान्छेले विकल्प त खोजिरहेको छ नि। ल
होइन, तर उत्रिनु हुँदैन भन्दै गर्दाखेरि अब कार्यकर्तालाई भनौँ रासोपाका नेताहरूलाई लागेको के हो भन्दाखेरि यो चाहिँ हामी नयाँ उदाउन लागेको शक्तिलाई निमिट्यान्न पार्नकै लागि यो गरिएको छ भनेपछि उनीहरू उत्रिनुलाई पनि त अस्वाभाविक रूपमा मान्नु नहोला कि मान्नु नपर्ला कि भन्ने कोणबाट पनि विश्लेषण हुन्छ।
होइन, उदयमान शक्तिलाई के अरे अब उदयमान शक्तिलाई मात्रै निमित्त पार्न भने उदयमान शक्ति त भोलि पनि अरू पनि आउँदैछन्, अरू पनि पार्टीहरू गठन गर्दैछन्, नयाँ पार्टीहरू। अब यहाँ बालेन शाह, हर्क साम्पाङहरू जस्ताले होइन, रासोपा नि उदयमान शक्ति हुन्छ भन्ने पनि छैन। हिजो माओवादी पनि उदयमान शक्ति थियो,
होइन, बालेन शाहले गरेका राम्रा कामहरूप्रति पनि त प्रशंसा गरेको छैन कसैले पनि, राजनीतिक शक्तिका दलहरूले विशेष गरेर।
हजुर गरेका छैनन्, तर हिजो नगरे पनि जनताले अनुमोदन गरेपछि त हुन्छ नि त।
हो,
के अरे बालेन भोलि हुन सक्दैन भन्ने कुरा हो र भोलि चाहिँ यी काङ्ग्रेस एमाले माओवादीको लागि एउटा च्यालेन्ज भएर आए
होइन, तर गल्ती कमजोरी खोज्ने हो भने त भोलि बालेनका नि भेटिएला नि, बालेनलाई पनि त सिद्ध्याउने कोसिस नगर्ला भन्न सकेला।
होइन। बालेन होइन, राजनीतिमा गल्ती धेरै कुरा हुन सक्छन्, नहुन सक्छन्, तर उनी कुनै आर्थिक विवादमा मुछिएका छैनन्। आर्थिक विवादमा मुछिनु अरू
होइन, यसो भनिरहेका छन् बालेन शाहले पनि जसरी अहिले यहाँ काठमाडौँमा चाहिँ सरसफाइ गर्नेमा जुन उनको चाहिँ प्रशंसा भइरहेछ, सफा काठमाडौँ भएको छ भनेर विभिन्न निर्माण व्यवसाय जुन जे बाटो त्यो तपाईँको बाटोको फुटपाथहरू बनाउने जे जति कामहरू गरेका छन् ती सबै कामहरू र विशेष गरेर चाहिँ यो डोजर लगाएर चाहिँ यो के अरे चाहिँ वैधानिक रूपमा बनाएका संरचनाहरू भत्काउने क्रममा जे जसरी खर्च भएको छ त्यो खर्च गर्दाखेरि यदि चाह्यो भनेदेखि चाहिँ त्यहाँ भ्रष्टाचार भएको प्रमाणित गर्न सक्ने सम्भावना हुन्छ भनेर पनि विश्लेषण भएको छ।
होइन, अब भ्रष्टाचार भएको छ भने त प्रमाणित हुन्छ, भएन छैन त्यसले होइन पारदर्शी ढङ्गले
होइन, उनले भ्रष्टाचार गरेका छैनन्, उनले एक रुपियाँ खाएका छैनन्, यसमा दुविधा छैन। तर के हुँदो रहेछ भने नेपालको ऐन नियम कानुन चाहिँ अनुसार उनले गरेका छन् छैनन् भन्ने चाहिँ मुख्य हुँदो रहेछ।
होइन के अरे कति पारदर्शी ढङ्गले गरेको छ, त्यसको चाहिँ मार्केट भेल्यु सबै कुरा हेरेर गरेको होला होइन।
हो,
अब के अरे बालेनले गल्ती गरेको छन् भनेदेखि त
होइन, बालेनले गल्ती गर्नै परेन, उनले त के भने सफा मनले जनता महानगरवासी र महानगरका लागि उनले काम गरेका छन्, राम्रो काम गरेका छन्।
होइन होइन, यसो के हुन्छ भने सुन्नुहोस्, होइन के हुन्छ भने कोही मान्छे जब नेतृत्व गर्छ नि त्यो प्रमुख पात्र हो, उसले मैले ती थाहा पाइनँ भन्न पाउँदैन।
तर नियम कानुनै के हुँदो रहेछ भने उनलाई कति मुद्दा लागेका छन् नि, होइन?
उनी त्यसो छन् भने दण्डको भागी हुनुपर्छ।
हो।
तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म बालेनले सबैलाई आफूलाई चाहिँ कानुनी रूपमा प्रक्रिया सबै पुरा गरेर गरेका काम छन्, त्यसले गर्दा उनले डराउनु पर्ने आत्तिनु पर्ने कुनै अवस्था छैन।
र कुनै काम गर्न खोज्दाखेरि त्यहाँ कानुन बाधा छ भने बाधा छ भनेर उजुरी गरेको, रिट हालेको मुद्दाहरू प्रशस्त परेको, धरानमा पनि के अरे चाहिँ उपमहानगरपालिकामा पनि चाहिँ हर्क साम्पाङलाई पनि धेरै मुद्दा लगाइएको, इभन डोनाल्ड ट्रम्पलाई पनि अमेरिकामा पनि त धेरै मुद्दाहरू छन् अरे।
तर कानुन छन् हो होइन। हाम्रो एउटा कुरा तपाईँलाई भनौँ भने हाम्रो होइन हाम्रो यहाँ
तर त्यहाँको के हो त्यो चाहिँ हामीले अध्ययन गरेका छैनौँ।
सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने हाम्रो विकास निर्माणको लागि हाम्रो कानुनी कुराहरूमा धेरै विभिन्न बाधा छ, कानुनी त्रुटिहरू धेरै छन्। त्यसलाई जबसम्म करेक्सन गरिँदैन द्रुत गतिमा विकास गर्न सकिँदैन। ढिलासुस्ती गर्ने, त्यहाँ चाहिँ काम गर्ने, एउटा कानुनले अर्को कानुनलाई बाँध्ने कामहरू होइन।
त कुनै रोड बनाउनु पर्यो भने रोडमा एउटा रुख छ भने त्यो रुख काट्नका लागि वर्षौँ लाग्छ अरे, त्यस्तो झन्झट छ नि त कानुन त।
रुख काट्न हो, किन वन मन्त्रालयको स्वीकृतिले अब यहाँ पशुपति एरियामा हामी बसिरहेको छौँ, यहाँ कुनै एउटा चाहिँ वृक्ष काट्नु पऱ्यो भने वन मन्त्रालयदेखि लिएर अनि त्यसको चाहिँ के अरे पुरातत्व विभागदेखि लिएर यावत कुरामा स्वीकृति लिनुपर्छ। त्यसले चाहिँ मैले पोहोर एउटा न्युज पढेको थिएँ, एउटा चाहिँ बाटो बनाउनु पर्ने, एउटा बाटो विस्तार गर्दा एउटा रुख रहेछ, त्यो रुख काट्नलाई चाहिँ 3 वर्ष लगाइदियो ऊ गर्दा आर्मीले बाटो बनाउँदाखेरि उसमा भने यो बिन्दु बाधा छ। हेर्नुहोस्, यस्ता कुराहरूलाई चाहिँ अब नीतिगत रूपमा सुधार गरेर कानुनमै संशोधन गरेर, यो त संसदको काम हो नि, यस्ता कुराहरू कानुन परिमार्जन गर्ने,
हो त्यसकारण मैले अघि उठाएको प्रश्न के भन्दाखेरि कानुनी रूपमा विकास भएको छ कि छैन, यदि त्यहाँ चाहिँ कानुन बाधा छ, कुनै समस्या छ भने उनी प्रक्रिया अनुसार गएका छैनन् भने त्यो त भोलि चाहिँ भ्रष्टाचार ठहरिने सम्भावना त हुन्छ, भ्रष्टाचारी ठहरिने सम्भावना त हुन्छ ती गतिविधिहरू।
कानुनमै परिमार्जन गर्नुपर्छ कानुनलाई।
त्यसकारण बालेन शाहको उदयलाई तपाईँले इङ्गित गर्दै गर्दा जसरी रवि लामिछाने उदय, बालेन शाह पनि उदाउने सम्भावना हामीले चाहिँ देखिरहेको अवस्थामा अब पूर्व हर्क साम्पाङले पनि चाहिँ पार्टी खोल्ने चर्चा चलिरहेको अवस्थामा नयाँ शक्तिहरू चाहिँ उदाउने क्रम चलिरहेको अवस्थामा नयाँ शक्तिलाई उदाउनै नदिने कताबाट हुन्छ, गल्ती कहाँ भेटिन्छ, कहाँ कमजोरी छ खोज्ने चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हेर्नु, म रासोपाको रवि लामिछानेको कुरा गर्दिनँ। अब नेपाल
त्यसरी खोजेर नयाँ शक्तिलाई उठ्नै नदिने, के उभिनै नदिने त्यो खालको नियत चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हेर्नु नेपालमा के अरे अब जनताले वैकल्पिक शक्ति खोजिसके, राजनीतिक शक्ति। अब यो असम्भव छ। अब मान्छेले सधैँभरि एमाले, काङ्ग्रेस, माओवादी भनेर बस्दैनन्। जनताले विकल्प खोजिसके, विकल्प को आउँछ त्यो पछिको कुरा हो, तर विकल्प जनताले चाह्यो। अब यसको तपाईँले चाहिँ केही परिदृश्य 84मै देख्नुहुन्छ धेरै ठाउँ, जस्तो योभन्दा अघिल्लो लोकल चुनावमा धेरै स्वतन्त्र उम्मेदवार आए होइन, त्यो एउटा पार्टीपट्टिको विद्रोह थियो, विस्तृतता थियो। अब रवि लामिछाने अरे रासोपालाई भोट हालेको पनि यी पार्टीपट्टि फ्रस्ट्रेसन भएर हो, त्यो कुनै सङ्गठन भएर रवि लामिछानेले धेरै काम गर्छन्, विकास गर्छन् भनेर होइन। यो जनताको फ्रस्ट्रेसन थियो यी तिनवटा पार्टी ठुला पार्टीपट्टि, त्यो उनले जनताको आशालाई चाहिँ कन्ट्रोल, आशालाई चाहिँ बरकरार राख्न सकेनन्। उनी चाहिँ किन उनी विवादै विवादमा, कहिले नागरिकता काण्ड, कहिले
हो, मुख्य समस्या त्यहाँ भयो। किनभने हिजो जनतालाई के थाहा थिएन भने रवि लामिछानेले अहिले जुन खालको, अहिले त स्पष्ट भएको छ नि त रवि लामिछाने कहाँ कहाँ संलग्न थिए, उनका गतिविधि कस्ता थिए, उनी कहाँ कहाँ थिए, कहाँ कहाँ कमजोरी गरेका रहेछन् नागरिकतामा, पासपोर्टमा, अहिले सहकारीमा, यो अहिले यो स्पष्ट हुँदै जाँदाखेरि, यो खुल्दै जाँदाखेरि चाहिँ अब हिजो जनताले गरेको विश्वास त अविश्वासमा परिणत हुँदै गएको अवस्था छ नि त।
कोर्टमा अनि जनताको सब विश्वास टुट्न थाल्यो। त्यसले हेर्नु एउटा कुरा, रवि लामिछानेको केसले के भयो भने भोलि राम्रो मान्छे आउने मान्छेलाई पनि ए यो पनि पुरानो उस्तै रहेछ, हिजो रविलाई पनि आश गरेर दियो, केही गरेन, ऊ पनि विवादै विवादमा आयो, अब नयाँ आउने पनि उस्तै हुन् कि भन्ने जनतामा एउटा भ्रम सिर्जना भयो। नयाँ वैकल्पिक शक्ति बन्नलाई पनि रासोपा चाहिँ एउटा तगारो भइदियो, किनभने ए रविलाई पनि हिजो पत्याएकै हो, यसो गरियो उसो गरियो, भोट हालियो, यत्रो सिट ल्याएर पनि केही गरेन, यी पनि
रवि मात्रै होइन गोपाल प्रसाई सर, जुन बेला चाहिँ जनयुद्ध भयो प्रचण्डको नेतृत्वमा, 62-63को आन्दोलनपछि गणतन्त्र आयो, त त्यतिखेर पनि त प्रचण्डमाथि जुन आशा गरिएको थियो त्यहाँ पनि त्यो आशा पनि निराशामा परिणत भएको अवस्था छ नि।
हो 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 माओवादी धेरै एकदमै निराशा भयो, किनभने जब माओवादी विद्रोह हुँदाखेरि माओवादी यत्रो क्रान्तिबाट आएको, बन्दुक उठाएको, आतङ्कवाद मान्छे मारे पनि बन्दुक त उठायो नि होइन। हुन त होइन, माओवादीले चाहिँ एउटा
होइन, बन्दुक नउठाई तपाईँको आतङ्कवाद, आतङ्क सिर्जना नगरी, हत्या हिंसा नगरी कुनै पनि पार्टी आएका छैनन्।
आतङ्कको राजनीति गरे पनि जे गरे पनि एउटा परिवर्तनको के अरे परिवर्तनको एउटा
काङ्ग्रेस, कम्युनिस्ट जुन पार्टी पनि, जसको पनि ब्याकग्राउन्ड हेर्ने भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्नुहोस्, 14 वर्ष जेल किन बसेका थिए?
अनि
उनले पनि चाहिँ हतियार उठाएकै कारणले हो।
हो मान्छे मारेकै हो, मान्छे
अब चाहिँ प्रचण्डले पनि चाहिँ 17,000को जुन प्रचण्डले त अब आफूले आफ्नो चाहिँ जिम्मामा यति भनेर भनिसकेका छन्, तर त्यो 17,000को शहादत त भयो, उनीहरूले आफ्नो रगत त बगाए, यसकै लागि थियो भन्ने अहिले एकदम ठुलो प्रश्न छ।
अनि मान्छे म भन्दैछु, म त्यही भन्दैछु, म त्यही त माओवादीले प्रति जनताको यत्रो आशा थियो होइन, त्यो आशा चाहिँ निराशा भयो एकदम। चाहिँ उनले त झन् केही देशलाई अगाडि बढाउनु होइन, झन् पछाडितिर गयो आर्थिक रूपले हरेक कुरामा मान्छे चाहिँ समाज चाहिँ जातीय धार्मिक उसमा चाहिँ भाँडियो। एउटा चाहिँ जातीय धार्मिक सद्भावपूर्ण नेपाली समाज थियो, त्यसलाई चाहिँ खण्डित गरे प्रचण्डले, माओवादीले, र जनतामा आज यो निराशाको छायो। अब त्यसले गर्दा एउटा निराशा सबै पार्टीहरूप्रति जनताको निराशा थियो, त्यो निराशामा चाहिँ रासोपा उदय भयो।
आशाको केन्द्रको
त्यो पनि अब निराशा भएपछि अरू आउने पार्टीहरूलाई पनि जनताले त्यही नजरले हेर्ने हुन् कि त्यही नजरबाट भन्ने त्यो एउटा ठुलो शङ्काको त बीजारोपण भयो नि त।
रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई हेरिएको थियो, अवस्था यस्तो भयो। अब हिजो चाहिँ जसलाई आशा गरिएको थियो त्यो पनि के भयो, निराशामा परिणत भयो।
हो, माओवादी पनि निराश, रासोपा पनि निराश, अनि यी सबै अरू पार्टीहरू निराशा भएपछि अब नयाँ बन्ने पार्टीहरूलाई पनि जनताले चाहिँ अब पत्याउन अलिकति आधार तयार गर्न टाइम लाग्ने भयो अलिकति।
अब प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि त एक बेलामा राष्ट्रभक्त नेता भनेर राजनेताको चाहिँ उपमा पाउने अवस्था आइसकेको थियो।
हो
उनले चाहिँ पश्चिमको त्यो लिम्पिया धुरा, लिपुलेक, कालापानी जुन गुमेको भूभाग भनेर त्यसलाई चाहिँ फिर्ता दिनुपर्छ भारतले भनेर नक्सा त बनाए।
हो
त्यसकारण उनलाई के भनियो त एउटा आशाको केन्द्रको रूपमा।
हो, महान हुने क्रान्तिकारी राष्ट्रवादी कलिए, रातोरात तथाकथित राष्ट्रवादी कलिए। अहिले त ओलीको आफ्नो उनको त्यही त्यो स्ट्यान्ड मात्रै थियो भन्ने कुरा त स्ट्यान्डबाजी भने देखियो।
अहिले त ओलीलाई यो हामीले यहाँ अन्तर्वार्ता गर्दा प्रयोग गर्नै नमिल्ने शब्दहरू जनताले प्रयोग गर्छन्, ठाउँ ठाउँमा विरोध हुन्छ।
हो
यही क्रमलाई यता फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति पनि जोडियो। उनी चाहिँ आफ्नो गृह जिल्लामा भ्रमण गर्न जाने क्रममा त्यहाँ पनि उनीमाथि प्रहार भयो।
हो, देउवाजी अहिले डडेलधुरा जाँदाखेरि धेरै नाराबाजी भयो, त्यहाँ ढुङ्गा मुढा भए। अब उहाँ जस्तो त्यहाँबाट हेर्नुहोस्, 48 सालपछि पहिलो चुनाव भएपछि लगातारसम्म 7 पटकसम्म संसदमा, संविधान सभामा 2 पटक, 5 पटक संसदमा पुग्ने मान्छे भनेको शेरबहादुरजी मात्रै हो।
अब सात सात पटक माननीय भएका व्यक्ति देशकै ठुलो दलका सभापति हो, 5 पटक प्रधानमन्त्री भएको व्यक्ति पनि यो अवस्थामा हुनुहुन्छ, जनताबाट तिरस्कृत भएको अवस्था छ।
अनि 7-7 पटक लगातार जितेको मान्छे, 5 पटक प्रधानमन्त्री भएको मान्छे हो।
भनेपछि यस्तो चाहिँ किन हुँदो रहेछ? किनभने जनताले पटक पटक मौका दिन्छन्, राम्रो मान्छे भनेर, केही गर्ला कि भनेर आशा गर्छन्, तर त्यो आशा पनि के भयो त निराशामा परिणत भयो र ढुङ्गा मुढा प्रहार हुने, कालो झन्डा देखाउने, जुत्ताको माला लाउने सम्मका चाहिँ धम्कीहरू त्यो खालको चाहिँ दिने, अब अहिले नाराबाजी गर्ने, मुर्दाबाद भन्ने, देशै छोड भन्ने, यस्ता यस्ता चाहिँ यो अवस्था कसरी आएको, किन आएको?
अब हेर्नु, यसो हो होइन, यसो हो, यसो शेरबहादुर देउपा पहिला त उहाँलाई हामीले त जान्दाखेरि उहाँ देउपा लेख्नुहुन्थ्यो, पछि देउवा हुनुभयो होइन। उहाँको विद्यार्थी कालमा शेरबहादुर देउपै हो उहाँ, पछि देउवा हुनुभयो।
उहाँले आफै देउपा लेख्नुहुन्थ्यो? ए अँ,
किन हुनुभयो त्यतापट्टि म कुनै दिन उहाँ पहिला शेरबहादुर उहाँको के अरे यो गृहमन्त्री हुनुभन्दा अघिसम्म चाहिँ गृहमन्त्री हुँदा पनि शेरबहादुर देउपै भनेर आएको थियो।
ए खासमा देउपा नै हो?
उहाँ शेरबहादुर देउपा अहिले देउवा हुनुपर्छ, जे होस् कुनै दिन यसमा चर्चा गरौँला। अनि उहाँ उहाँ अनि होइन, अब पहिला पहिला उहाँ विद्यार्थी राजनीति गर्दा नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो।
होइन, तपाईँलाई थाहा छ भने तपाईँको यो प्रसङ्ग झिक्याल्नुमा इन्ट्रेस्टिङ छ, किनभने दर्शक श्रोताहरूले सुन्दाखेरि
उहाँ त एकदम होनहार मान्छे।
हो।
बीपी कोइरालाले पनि म पछि चाहिँ अब सिके परसाई, शैलजा, शेरबहादुर देउवा जस्ता चाहिँ देउपा जस्ता मान्छेहरू होनहार युवाहरू हाम्रो पार्टीमा छन् र काङ्ग्रेसको नेतृत्व यिनीहरूले लिन्छन् भनेर भन्नुभएको थियो होइन, बीपीले आफ्नो जीवनको उत्तरार्धकालमा। अनि नेवी उहाँ चाहिँ के अरे शेरबहादुर देउवा देउपा भनेर आउँथ्यो, हामीले पनि नाम सुनेको देउपै भनेर हो।
ए
त्यतिखेरका पत्र पत्रिका सबैले गृहमन्त्री हुँदा पनि त्यो उहाँले शपथ ग्रहण गरेको बेला त्यो गोर्खापत्रमा छापिएको गृहमन्त्री शेरबहादुर देउपा भनिएको छ। पछि चाहिँ फेरि देउवा हुनुभयो, त्यो चाहिँ करेक्सन गरेर उहाँले उहाँको नाम ओरिजिनल के थियो उहाँले जान्ने कुरा हो, किन गरियो होइन। अब तर जब उहाँ के अरे पश्चिमतिर दसैँमा टिको लाएर छोराछोरीलाई आशीर्वाद दिँदा ए देउबा शेरबहादुर जस्तै हुनु है भनेर चाहिँ आशीर्वाद दिन्थे अरे हामीले सुनेअनुसार।
त्यति आशा गरिएको नेता
त्यति पपुलर, त्यति ऊ होइन पश्चिमको। अब के अरे पहिलो चुनावमा 29वटा सिटबाट कर्णाली पारी 29वटा सिटबाट चाहिँ एउटा हारेर 28 सिट चाहिँ काङ्ग्रेसले जिताएको मान्छे। अब जनताहरूले ठुलो आशा गरेको थियो, त्यो आशा चाहिँ अहिले केही पनि भएन। 5-5 पटक प्रधानमन्त्री हुँदा पनि अब डडेलधुराका जनताको त परिवर्तन केही भएन, त्यहाँको जनताको लाइफ स्टाइलमा कुनै परिवर्तन आएन, कुनै जीवन स्तर उठेन। त्यसैले त एउटा गुल्मीबाट गएको एउटा केटोले चाहिँ चुनावमा छक्का छुटायो नि त झन्डै होइन। उहाँलाई त्यत्रो प्रतिस्पर्धा गर्नु पर्यो, एउटा नामै नसुनेको कहाँ त्यो त गुल्मीबाट गएको एउटा केटोले चाहिँ झन्डै झन्डै चाहिँ ऊ त्यो त पण्डित नेहरूलाई चाहिँ इलाहाबादमा चुनाव लड्दाखेरि
सागर ढकाल। अनि बीबीसीको एउटा कार्यक्रम थियो साझा सवाल भन्ने, त्यो साझा सवालमा उनले प्रश्न गर्ने क्रममा शेरबहादुर देउवाले चाहिँ निकै मजाले हकार्यो नि त होइन, बढ्ता भयो बढ्ता भयो भनेर।
यो त मलाई कस्तो लाग्यो भने, मलाई त यो कस्तो लाग्छ भने सुन्नुहोस्,
त्यसको चाहिँ प्रतिशोध उनमा चाहिँ त्यो भित्रबाट के आएछ भन्दाखेरि इख क्या
के अरे भारतमा चुनाव थियो के अरे 1952मा पहिलोपटक चुनाव।
हो।
अनि पण्डित नेहरूजी चाहिँ इलाहाबादबाट चुनाव लड्दै हुन्थ्यो। अनि अब विपक्षी अब त्यतिखेर त अलिक जनतामा फ्रस्ट्रेसन थियो, के थियो, भर्खर भारत आजादी भएको। अनि अरू विपक्षीले अब कोही दरो नेता त लड्न नमान्ने, के गर्ने भनेर एउटा अनपढ गवार चाहिँ एउटा किरै मुसर भन्नेलाई उठाइदिए। किरै मुसरसँग पण्डित नेहरूले लड्दाखेरि बल्ल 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 उनले चाहिँ मरितरी 10,000 भोटले जिते।
बल्ल जिते।
किरै मुसरसँग पण्डित नेहरूले।
अनि सागर ढकालले पनि झन्डै हराइदिएका त देउवालाई
अब सागर ढकालको पनि त्यही हो, त्यो किरै मुसरले चाहिँ नेहरूलाई चाहिँ अप्ठ्यारो पारे जस्तै के अरे सागर ढकालले पनि उसलाई अप्ठ्यारो पार्दै हो। यति फरक हो, किरै मुसर अनपढ थियो, यी चाहिँ पढे लेखेका राम्रो शिक्षा दीक्षा प्राप्त गरेका युवक थिए।
हो। अब अहिले सागर ढकाल त्यति बाहिर हामीले देखिरहेका छैनौँ, उनी पक्कै पनि अध्ययन गर्दैछन् होला, कतै होलान्। तर चर्चा चाहिँ के छ र के भनिएको छ भने अब 84को फेरि निर्वाचन आउने बेलामा उनी फेरि आउनेवाला छन् र यहाँ चाहिँ अन्य युवाहरू पनि युवा शक्तिहरूसँग पनि एक भएर अर्को नयाँ शक्ति बनाएर त्यसरी नै अगाडि बढ्ने भन्ने खालको चर्चा पनि छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि आशा गरिएका त्यस्ता नेताहरूबाट निराश भइसकेपछि हेर्नुहोस्, सभापति मात्रै होइन, उपसभापति धनराज गुरुङप्रति पनि अहिले प्रश्न उठेको
हो, उनीमाथि छानबिन भयो क्या र बयान लियो सिआइबीले। अब त्यो ऋषिकेश पोखरेललाई पनि लिनुपर्छ, उनी पनि सहकारी चाहिँ पैसा अपचलन गरेको विवादमा आएका छन्। अब हो होइन, त्यो त मेरै क्षेत्रको सांसद पनि हुन्, त्यसले गर्दाखेरि उनले छानबिन गर्नुपर्छ उनी उप पनि।
हो, उनी उप पनि छानबिन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ उनकी श्रीमती ज्योति गुरुङ जो हुनुहुन्छ उहाँलाई चाहिँ पक्राउ गर्नका लागि नेपाल सरकारले इन्टरपोललाई आग्रह गर्यो, रेड नोटिस जारी गरेको अवस्था छ। र धनराज गुरुङले बयान दिने क्रममा उनलाई पनि, किनभने बयान लियो, बयान दिने क्रममा चाहिँ श्रीमतीसँगको त्यो डिभोर्सको प्रकरण जुन थियो हिजो चाहिँ त्यो सक्कली हो, साँच्चै डिभोर्स भएको भन्थे, अहिले त्यो डिभोर्स नक्कली हो भनेर स्वीकारेको भन्ने समाचार आएको छ।
अब समाचार त आएको छ, समाचार कस्तो कति सत्यता छ के छ, अब सम्बन्ध विच्छेद नक्कली हो कि सक्कली हो त्यो छानबिनले बताउँछ। अब सम्बन्ध विच्छेद कुन अवस्थामा भएको थियो, त्यसपछि उनले चाहिँ पैसा तिरेका छन्, उनलाई चाहिँ पैसा ती सहकारीबाट लिएका छन्, अनि अरू पैसा तिरेका छन्। सम्बन्ध विच्छेद गरेको धर्मपत्नीको चाहिँ श्रीमतीको चाहिँ लाई चाहिँ फेरि पैसा किन तिरिन्छ, यी यावत कुराहरू पनि त प्रश्नहरू आउँछन्।
यी यावत प्रश्न सोध्यो होला, सायद त्यस कारणले उनले चाहिँ यसलाई स्वीकार गरेको हुनसक्छ।
त्यसले गर्दा अनि ऊ छन्, अब उनी त अब अमेरिकामा बस्छिन् क्यार होइन। अब यो छानबिनकै क्रममा छ, त्यसले गर्दा छानबिन भएपछि सबै कुरा तथ्य सत्य आइहाल्छ नि। त्यसैको लागि त छानबिन गर्नुपर्ने वास्तविकता के हो भनेर
होइन, उनले चाहिँ झुट बोलेको त प्रमाणित भयो नि त, यदि उनले स्वीकारेका हुन् भने त।
होइन।
हिजो चाहिँ साँच्चै डिभोर्स भएको भन्थे,
अब स्वीकारेको कुरा मिडियामा आएको छ, उनले त त्यो रिपोर्ट त हेर्न पाइएको छैन
होइन, 5 घन्टासम्मको बयान लिएको थियो, त्यो बयानमा उनले स्वीकारेको भनेको छ।
होइन। बयान लिएको छ सिबिआई होइन
र तपाईँले अहिले जुन जे भन्दै हुनुहुन्छ त्यो हेर्दाखेरि पनि स्वीकार्नुपर्ने बाध्यता उनीमा पक्कै पनि थियो नि त, होइन भने डिभोर्स गरिसकेको सबै
के होला त्यो। अब त्यो त होइन, उनी दोषी छन् भने उनी पनि सजायको भागी हुन्छन्। धनराज को हो र?
हो। हिजो अब रासोपाले रवि लामिछानेलाई मात्रै पक्रिने, हाम्रो सभापतिलाई मात्रै पक्राउ गर्ने भनेर भन्दै गर्दाखेरि धनराजलाई किन पक्राउ गरिएन, किन बयान लिएन, किन चाहिँ छानबिनको दायरामा आएन भन्दाखेरि अहिले आइसकेको अवस्था छ।
अनि धनराजलाई के छुट छ त दोषी छैन भने, दोषी छन् भने? बयानको प्रक्रियामा छ, पक्राउ गर्न आवश्यकता पऱ्यो भने अदालतले सुरु गरौँ।
सुरु गर्यो भन्न खोजेको के भने अब यो
छानबिन त सुरु भयो नि त, छानबिनको प्रक्रियामा सबै आउनु पर्यो नि।
सरकारले रवि लामिछानेलाई मात्रै त्यसो गरेको होइन, प्रतिशोध साधेको मात्रै जुन भन्ने छ त्यो होइन, क्रमिक रूपमा जति पनि छन्, जति पनि आरोपित छन् उनीहरूलाई चाहिँ
होइन, जो दोषी छन् सबैलाई छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ,
छानबिनको दायरामा ल्याउने क्रम यो यहाँबाट सुरु भयो। हेर्नुहोस्, धनराज गुरुङलाई अब सुरु गरियो, ऋषिकेश पनि भोलि आउलान्।
सबैलाई गर्नुपर्छ। अरू पनि छन्, अरू पनि गर्नुपर्छ, धेरै छन्। 1 अरबभन्दा बढी पैसा अपचलन भएको छ
भनेपछि यो सरकार त्यही रासोपाले जुन आरोप लगाउँथ्यो, नाराबाजी गर्थ्यो, किन हाम्रा सभापतिलाई मात्रै छानबिन गरेको भनेर, अब अहिले यो सरकारले अरूमाथि पनि जो जोमाथि प्रश्न उठेको थियो ती प्रश्न उठेका व्यक्तिहरूमाथि पनि छानबिन सुरु गर्ने क्रम गरिसकेको अवस्थामा चाहिँ कसरी लिनुहुन्छ? यो सरकारले बाध्यताले यो गर्न थालेको हो या यो नाराबाजी नभएको भए पनि रासोपाका कार्यकर्ताहरूले किन रवि मात्रै नभनेको भए पनि गर्थ्यो, के लाग्छ?
होइन। छानबिन होइन, पहिला पनि होइन पक्राउ छानबिन भएकै हो। समयअनुसार खुमबहादुर खड्कालाई नि भएकै हो, गोविन्दराज जोशीलाई नि भएकै हो, चिरञ्जीवी वाग्लेलाई नि भएकै हो, के अरे अरू अरू पनि धेरै भएका छन्।
हो,
अलिकति अहिले यति अलिक ढिलो हुन्थ्यो होला, अलिक पब्लिक प्रेसर अलिक बढेको हुनाले अलिक छिटो भएको कुरा त्यति मात्रै हो। छानबिन त हुन्थ्यो, सरकारीको सबै छानबिन हुँदा के अरे धनराज गुरुङ को हो र उसलाई छानबिन नहुने भन्ने, दोषी छ भने ऊ पनि रवि जस्तै सजायको भागी नै हुन्छ।
त्यति मात्रै हो।
अहिलेसम्म त प्रमाणित भएका छैन कोही पनि। अब छानबिनकै क्रममा छ, उनको छानबिन भएपछि सबै तथ्य तथ्य कुरा आइहाल्छ नि।
छानबिन भए सत्य तथ्य आउँछ र जो चाहिँ कारबाहीमा पर्नुपर्ने हो उहाँ कारबाहीमा पर्नु होला।
पर्नुपर्छ
सरकारले चाहिँ पक्कै पनि चाहिँ अब अदालतले छानबिन गरिसकेपछि रवि दोषी हुन् या होइनन् भन्ने कुरा स्पष्ट हामीले थाहा पाउने नै छौँ।
हो, थाहा पाउनेछौँ।
धेरै दिन नलागोस् होइन, वर्षौँ नलागोस्।
हो हो,
हामी पनि यो के भन्न चाहन्छौँ त भन्दा के आग्रह गर्न चाहन्छौँ भने छिटो छिटो सबै कामहरू न्यायिक निरूपण छिटो होस् र यदि रवि लामिछाने दोषी रहेछन् भने रासोपाका अन्य नेताहरूले पनि स्वीकारुन् सभापतिमा भएका गल्तीहरूलाई, किनभने मेरो सभापति मेरो देउतै हो भनेर त्यसरी नहिँडुन्।
न्याय छिटो छिटो न्याय सम्पादन होस्। हो, नेतृत्व बदल्नुपर्छ। उनी दोषी भए पनि नेतृत्व परिवर्तन गरेर पनि पार्टी अगाडि बढ्न सक्छ।
बरु पार्टी कसरी अगाडि बढाउन सकिन्छ, हामी बाँकी रहेका कति चाहिँ अब सफा छौँ त्यो पनि विचार गर्नु पर्यो, किनभने अरू नेताहरूमाथि पनि आरोप लागेको छ, अरू नेता हो
हो, धेरै नेताहरूमाथि धेरै यहाँ, किनभने अहिले त सानोतिनो होइन, 1 अरब खरबभन्दा बढी पैसा अपचलन भएको छ सरकारीको। यो त कानुनमै नीतिगत त्रुटि, यो त यो नीतिगतै त्रुटि छ हेर्नुहोस्।
2.75 खरब छ नि हो।
किन हाम्रो कानुनमा सहकारी सम्बन्धी जो नीति छ नि, अब चारजना मिलेर 25,000 रुपियाँ उठाएर एउटा सहकारी बनाउने अनि अरबौँ कारोबार गर्न दिएपछि त्यहाँ लुट नभए के हुन्छ त? त्यसलाई एउटा वित्तीय अनुशासनभित्र राख्ने कुनै अनुगमन गर्ने निकाय त छ, तर निकायले काम गरिदिँदैन होइन।
अब सरकारले जुन यो जे गरिरहेछ नि धनराजसम्मको चाहिँ बयान सुरु गरेको अवस्थामा धनराज गुरुङको पनि बयान लिने जुन काम सुरु गरिसक्यो,
नीतिमै त्रुटिपूर्ण छ हाम्रो। अनि छिटो छिटो गरेर उनलाई चाहिँ अदालतबाट पर्मिसन लिएर यो किन हिजो के अस्ति बयान लियो क्या र, तर धनराज ऋषिकेश गौतम, ऋषिकेश पोखरेल गौतम भन्न आएछ, दुइटैलाई चाहिँ छिटो छिटो कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, छिटो अनुसन्धान गर्नु पऱ्यो।
कारवाही भन्दा पनि अनुसन्धान गर्नु पर्यो। पहिला त लागेको आरोप सत्य हो कि होइन त्यो त पत्ता लगाउनु पर्यो नि।
त्यो कारवाही भनेकै होइन, अनुसन्धानकै दायरामा ल्याउनु त्यो त एउटा कारवाही हो नि त, अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो भनेको मैले।
हो, भनेपछि मैले अघि पनि सोधेको, यो सरकारले बाध्यताले होस् या रहरले होस्,
जे होस् ल्यायो त राम्रो भयो नि त, छानबिनको प्रक्रियामा ल्यायो त राम्रो हो नि त।
अब यसरी सरकार अगाडि बढ्यो भने जनताको प्रेसरले होस् या चाहिँ उसको योजना अनुसार नै होस्, यसरी अगाडि बढ्यो भने अब विकल्प खोजिरहँदाखेरि, वैकल्पिक शक्तिको कुरा गरिरहँदाखेरि यिनै पुराना दलहरू, ठुला दलहरू, नेताहरू सचेर अगाडि बढ्यो भने चाहिँ विकल्पको त्यो सम्भावना र त्यो आवश्यकता के हो, के हुनसक्छ?
जुन कारणले होइन, विकल्प होइन, पोलिटिक्समा जहिले पनि वैकल्पिक शक्तिको कहिले पनि सम्भावना चिदिँदैन।
हजुर,
तपाईँलाई दक्षिण एसियाको राजनीतिमा हेर्नु जहाँ पनि होइन नयाँ नयाँ शक्तिहरू उदयमान भइरहेका छन्, के अरे तपाईँ चाहिँ दक्षिण एसियामा अन्त पनि। त्यसले गर्दाखेरि अब नेतृत्वमा परिवर्तन खोज्ने जनताको चाहना हो। अब हिजो तपाईँले हेर्नु भारतमा के अरे कङ्ग्रेस सत्तामा थियो, कङ्ग्रेस एकदम पोजिसन थियो, समाजवादीहरू थियो उसमा मेन अपोजिसनमा, अब अहिले बीजेपी छ, अब सोसियलिस्टहरू थिए पहिला होइन, अनि अरू अरू पार्टी। त्यसले बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, जहिले पनि रहन्छ विकल्पको सम्भावना।
भनेको विकल्पको सम्भावना चाहिँ रहिरहन्छ। अब यी पार्टीहरू सुध्रे भने पनि, देश बनाउन लागे भने पनि, जनताले अपेक्षा गरे अनुसार गरे भने पनि,
वैकल्पिक शक्तिको के अरे सम्भावना कहिले पनि टर्दैन।
र अब जनतासँग झुक्छौँ भने फेरि प्रचण्डले यतिखेर अब के प्रचण्ड पनि सुध्रिने क्रममा अगाडि बढेका हुन्?
होइन त्यो त होइन, प्रचण्डले जतिसुकै गल्ती भयो अब हामी स्वीकार्छौँ भन्यो भने जनताले प्रचण्डलाई अब स्वीकार गर्न सक्ने अवस्था देखिँदैन। किनभनेदेखि अब प्रचण्डको त्यति म राजनीतिक भविष्य सुन्दर राम्रो देख्दिनँ। अब उनीभित्र चाहिँ उनको परिवारवाद, अरू चाहिँ त्यहाँ चाहिँ नेतृत्व र भोलि अर्को शक्तिको रूपमा उदय होला, तर प्रचण्डै राजनीतिको सेन्टरमा भइरहन्छन् भन्ने छैन। भोलि अरू नयाँ मान्छे आउँछन् नि, सधैँभरि प्रचण्डै हुन्छन् भन्ने छ र, सधैँभरि देउपै हुन्छन् भन्ने छ र। अब समयले फालेपछि त फेरि समय अर्को समय आउँछ, अर्को व्यक्तित्व आउँछ, अर्को लिडरसिप आउँछ, ती पुरानालाई सधैँभरि स्पेस दिइरहन्छन् र जनताले दिँदैन नि।
अब प्रचण्ड सुध्रे है भन्ने स्पष्ट हुनको लागि चाहिँ प्रचण्डले कहाँ कहाँ सुधार गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
प्रचण्डले सुधार गर्नुपर्ने धेरै छ। उनले पहिला त देशलाई जो एउटा जातीय धार्मिक भाषिक विखण्डन गर्न खोजे त्यो कुरामा आफूलाई करेक्सन गर्नुपर्छ, त्यो जुन फुलफिल हुन त्यति अप्ठ्यारो छ। दोस्रो कुरा उनले आफूलाई ती वित्तीय अनुशासन कायम कसरी गर्ने त्यो विश्वास दिलाउनु छ होइन। उनको चाहिँ पार्टीले चाहिँ गरेका हिजोका क्रियाकलापहरूप्रति आत्मा क्षमामा चाहेर होइन, र मुलुकलाई चाहिँ एउटा चाहिँ जो भट्कालोमा हाल्यो नि, जातीय धार्मिक सद्भाव खलबल्याउने गर्ने होइन, जातीय विखण्डनका कुरा गर्ने, धार्मिक विखण्डनका कुरा गर्ने जस्ता कुराहरू गरे, ती कुकर्महरू, त्यसले चाहिँ आज यो हाम्रो समाजमा जो चाहिँ जातीय विखण्डन छ, धार्मिक सद्भाव खलिबिएको छ, यो सबै कारक त प्रचण्ड हो नि त।
भनेपछि त्यहाँ पनि सुध्रिनु पर्यो।
समाजलाई त अपराधीकरण गरे नि प्रचण्डले।
अब उनले अहिले पछिल्लो पटक के भनेका छन् भने यो देश विकास नहुनुको मुख्य कारण बताएका छन्। उनकै भनाइअनुसार उनले के भने भने प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो पनि प्रधानमन्त्री होइन राष्ट्रपतिको व्यवस्थामा नजाँदासम्म यो देश विकास हुन सक्दैन भनेर हिजो उनले ठोक्का गरे र अब हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ भने
हेर्नुहोस्, त्यो उनले भने अलग कुरा हो, तर प्रत्यक्ष राष्ट्रपतीय प्रणाली भनेको नेपालको लागि झन् अहितकर छ। त्यो खालको एउटा किन छ भने एउटा पार्लियामेन्ट्री को अनुशासनमा रहने, ऊप्रति के अरे उत्तरदायित्व वहन गर्ने सरकार हुँदा त चाहिँ यति निरङ्कुशतिर उन्मुख हुँदैछ, यति ओम्नी जस्ता चाहिँ कम्पनीलाई चाहिँ सरकारले चाहिँ के अरे भ्रष्टाचार गर्न छुट दिएको छ, यावत कुरामा चाहिँ पहुँच छ भनेदेखि भोलि चाहिँ एकदम एब्सोल्युट पावर भएको राष्ट्रपति हुने बित्तिकै हाम्रो जस्तो समाजमा चाहिँ राष्ट्रपति निरङ्कुश हुन सक्छन्।
किन अहित गर्छ?
त्यो हाम्रो अमेरिकाको समाज होइन,
होइन, देश विकासका लागि जनताका लागि निरङ्कुश भए पनि के फरक पर्छ?
जनताको लागि निरङ्कुश हुँदैन, आफ्नो लागि हुन्छ नि त, आफ्नो सत्ताको लागि हुन्छन्।
जस्तो चाहिँ एउटा रोड बनाउनका लागि बाटामा एउटा रुख काट्नलाई 3 वर्ष लाग्ने कानुन छ, त यो ठिक छैन, यो सुधार्नुपर्छ भनेर होइन कार्यकारी भएर उनी चाहिँ तपाईँले निरङ्कुश भन्नुभयो जुन ओड निरङ्कुश भनेको त त्यही त हो नि, नियम कानुन नमान्ने होइन, जे मन लाग्छ त्यही गर्ने भन्दै गर्दा त देश विकासका लागि गर्दा त के फरक पर्यो त भन्ने पनि त हुनसक्छ नि।
अनि त्यो त राष्ट्रपतिले गर्न सक्दैन नि, राष्ट्रपतिले त्यो एब्सोल्युट होइन होइन हेर्नुहोस्, होइन विकासको लागि हो, तर विकासको के अरे त्यति सजिलो छैन यो कार्यकारी राष्ट्रपति भनेको नेपालको जस्तो देशमा। त्यो के अरे धेरै देशमा चाहिँ यो हाम्रो लागि चाहिँ सबभन्दा बेस्ट।
अनि त्यति कुरा प्रचण्ड नबुझे होला नि त, नबुझिकन उनले कार्यकारी राष्ट्रपतिको
उनले उनको नयाँ फन्डा, उनले पब्लिकमा जाने एउटा एउटा चाहियो नि। अब पार्लियामेन्ट्री सिस्टम काम लागेन भनेर नेपाल जस्तो देशको लागि पार्लियामेन्ट्री डेमोक्रेसी नै सबभन्दा उत्तम व्यवस्था हो।
यो फन्डा मात्रै हो
योभन्दा उत्तम व्यवस्था अर्को छैन। बेस्ट मिनिस्टर प्रणाली भन्छौँ नि, हाम्रो राजनीतिक नेतृत्व असफल होला, त्यो चाहिँ बिकामे होला, बेकममा होला, आफ्नो ठाउँमा छ। तर अहिले जो पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा राम्रो सिस्टम संसारमा केही पनि छैन। मान्नुहोस् एकदम योभन्दा सुधार गर्नु ठाउँ, योभन्दा उच्च कोटिको व्यवस्थै अर्को केही छैन।
होइन। तपाईँ अब विद्वान विश्लेषक हुनुहुन्छ, तपाईँका कुरा पनि हामीले सुनिरहेका छौँ, दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, प्रचण्डले पनि सुन्नुहोला, सुन्नुहोस्। र तपाईँसँग पनि यो तपाईँले के भन्नुभएको भनेर एकचोटि प्रश्न गर्ने ठाउँमा आउनुहोस् होइन, र तपाईँहरू छलफल गरेर कुन व्यवस्था ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा देश अगाडि बढ्छ भन्ने कुरा गर्नुहोला, अगाडि बढ्नुहोला।
होइन, शासकीय स्वरूपमा प्रत्यक्ष राष्ट्रपति पनि एउटा प्रणाली हो होइन, धेरै देशले अङ्गीकार गरेको छ।
हो,
अब भर्खरै सबभन्दा बढी ठुलो उदाहरण त अमेरिकामा चुनावै भयो होइन, र डोनाल्ड ट्रम्प जिते एक
अमेरिका नै छ नि। तर त्यहाँ प्रत्यक्ष भन्नाले प्रत्यक्ष चाहिँ हरेक जनताले सिधै डोनाल्ड ट्रम्पलाई भोट हाल्ने होइन।
त्यो त होइन नि, त्यो त के अरे यहाँ पनि त प्रधानमन्त्री जनताले हाने पनि त के अरे छाने पनि त तपाईँले भोट त ओलीलाई सिधै भोट दिने होइन नि, एमपीलाई के अरे प्रतिनिधि सभाको संसदको लागि नै भोट दिने हो, त्यहाँ पनि त्यही हो।
हो हो हो,
आम अमेरिकन नागरिकले लाइन लागेर त ट्रम्पलाई भोट दिने होइन, त्यसको आफ्नै विधि प्रक्रिया छ।
दिने होइन। अब यहाँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्नाले चाहिँ त्यो चाहिँ प्रत्यक्ष जो चाहिँ उम्मेदवार उसैले हाल्ने हो या के हुनसक्छ, के खालको?
अब त्यो त संवैधानिक व्यवस्था हो, कसरी जाने भनेर त्यसरी प्रत्येक आम नागरिकले राष्ट्रपतिलाई भोट हाल्ने, प्रधानमन्त्रीलाई भोट हाल्ने भनेको अहिलेसम्म संसारमा काहीँ पनि छैन।
कहीँ पनि छैन।
संसदलाई हाल्ने हो, तिनीहरूले पनि त्यो चाहिँ उनीहरूको जो एउटा चाहिँ 538 जनाको त्यो क्लस्टर कलेज छ, त्यस
भनेपछि त्यस्तो तात्विक फरक चाहिँ के देखियो त यहाँ? जस्तो चाहिँ अहिले चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ,
राष्ट्रपतिलाई एउटा चाहिँ एब्सोल्युट अधिकार दिएको हुन्छ त्यहाँ, त्यति हो। धेरै कुराहरू उनीहरूले निलम्बित गर्न सक्छन्, आफूलाई चाहिँ भिटो पावर हुन्छ, उनी पोकेट भिटो हुन्छ राष्ट्रपतिसँग, त्यति हो।
अब यही कार्यकारी राष्ट्रपतिको प्रसङ्ग उठिरहँदाखेरि र त्यसमा पनि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्दै गर्दा पूर्वमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि यसलाई समर्थन गरेको बुझिन्छ।
होइन, अब त उहाँहरूको आफ्नो विचार हो, समर्थन गर्ने एउटा बहस ल्याएपछि धेरै मान्छेले चाहिँ कार्यकारी राष्ट्रपति भनेका छन्, तराईका अब जसपाले पनि भनेको छ, अरूले पनि एउटा बहसको विषय हुनसक्छ, त्यो हुनसक्छ, त्यो पनि एउटा शासकीय स्वरूप हो, एउटा शासकीय स्वरूपमा नयाँ जाउँ।
वामदेव गौतमले पनि त्यसै गरौँ भन्छन्, भोलि बालेनले पनि यदि समर्थन गरे भने र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसरी
होइन, अब एमाले त के अरे निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ पनि भनाउने एमाले त होइन, प्रधानमन्त्री प्रणालीमा जाउँ पनि भने त भन्ने कुरा हो, एउटा बहसको कुरा हो।
हो।
त्यो त संविधानमा 2/3 बहुमत ल्याएर संशोधन गर्नु पर्यो नि त।
अब राजनैतिक विषयमा हामीले निकै छलफल गरिरह्यौँ, अब भोलि पनि हामी फेरि अर्को भेटमा पनि कुराकानी गर्नेछौँ विभिन्न विषयमा। अब अहिले अरू धेरै छुटाउनै नहुने विषयहरू पनि चर्चामा छन्, जस्तो भर्खरै मात्र चाहिँ निर्मला हत्याकाण्डलाई लिएर यो निर्मला हत्याकाण्ड चाहिँ जुन घटना निर्मम घटना चाहिँ बलात्कार गरियो, बलात्कार गरिसकेपछि हत्या समेत गरिएको अवस्थामा अहिलेसम्म कसले त्यो चाहिँ काम गर्यो भनेर पत्ता लगाएको छैन, सरकारले पत्ता लगाउन सकेको अवस्था छैन।
भन्नु हो,
यो अवस्थामा एक्कासी पछिल्लो पटक चाहिँ एक सञ्चार माध्यममा एकजना पत्रकारसँग एउटा व्यक्ति अन्तर्वार्ता दिँदै आए, नवराज अर्याल नाम गरेका व्यक्ति।
मैले सुनेँ त्यो अन्तर्वार्ता, अब त्यसमा 3 जना मान्छे मैले प्रत्यक्ष देखेको छु भने चाहिँ उनलाई हिजो सिआइबीले बयान पनि लियो क्यार। अब सिआइबीले त के अरे कुनै पुष्टि हुन सकेन भनेको छ।
उनलाई एक दिन चाहिँ हिरासतमा भनौँ न, एक दिन चाहिँ राखेर सोधपुछ गरेर आज छोडिदियो।
अब त्यो यो हेर्नुहोस्, यो निर्मला हत्याकाण्ड चाहिँ जो बलात्कार र हत्या गरियो, यो धेरै अलिकति जेलिएको विषय भयो। यसमा चाहिँ धेरै ठुला बडा उच्च पद मान्छेहरूका चाहिँ छोरा भाइहरू चलाउन छन् भनेर चाहिँ भनिन्थ्यो र त्यो कुरा चाहिँ हल्ला छ।
त्यो हल्ला छ कि त्यही हल्ला नै साँच्चै हो र यो अहिलेसम्म पत्ता नलागेको हो या के लाग्छ यहाँलाई चाहिँ?
अब त्यो उच्च होइन हुन पनि सक्छ नहुन सक्छ, त्यो त अब छानबिनकै क्रममा छ, छानबिन भइसकेको छैन, तर छानबिन छिटो भयो हुन्थे। अब यस्ता हत्याकाण्ड पहिला पनि पञ्चायतकालमा नमिता सुमिता हत्याकाण्ड भएका थिए हेर्नुहोस्, पोखरामा त्यो होइन 38 साल जेठको कुरा होला, एकदम त्यो तहल्का मचिएको थियो। अनि त्यो पनि अहिलेसम्म अत्तो पत्तो लागेन, कसले लाग्यो। त्यतिखेर पनि राजदरबारका चाहिँ सदस्यहरू एकजना राजदरबारको नातेदार त अहिले पनि जीवितै हुनुहुन्छ, त्यो हत्याकाण्डको चाहिँ मेन आरोपी भनेर भनिन्थ्यो, नाम त म लिन चाहन्न, तपाईँलाई अफ the रेकर्डमा म बताउँला होइन। धेरै मान्छेहरू थिए त्यतिखेर चाहिँ थिए। यो निर्मला हत्याकाण्ड पनि त्यो चाहिँ धेरै चाहिँ अब रहस्यमय बनाइँदैछ यसलाई, अहिलेसम्म यसको केही अत्तो पत्तो केही त्यो
अब यो पछिल्लो पटकको चाहिँ जुन अन्तर्वार्तापछि यो जुन एक खालको चर्चामा आयो नि, यो चाहिँ कतिपयले के भने यो डिजाइन गरिएको भनेर भने, कतिपयले यो चाहिँ स्टन्ट गर्नको लागि गरियो भनेर भने, जे भए पनि यो राम्रो चिज होइन।
होइन, राम्रो चिज होइन यस्ता कुराहरू। अब अहिलेसम्म सरकारले चाहिँ सरकारको असफलता हो, किन निर्मलाको चाहिँ परिवारलाई न्याय दिन सकिरहेको छैन, यत्रो यत्रो दिन भइसक्यो होइन, यत्रो वर्ष भइसक्यो।
तर यी उठेका प्रश्नहरूको कोणबाट हेर्ने भने त अहिले पछिल्लो पटक चर्चामा आउनुलाई पनि एक हिसाबले सकारात्मक रूपमा पनि लिन सकियो होइन।
अब सरकारलाई मलाई भन्नुहुन्छ भने होइन, मलाई भन्नुहुन्छ भने होइन, भन्नुहोस् त, मलाई भन्नुहुन्छ भने सरकार त्यतिखेरै चुको, किन चुको? सरकारले प्रमाण पुर्याउन सकेन, त्यो चाहिँ जसले त्यो चाहिँ त्यो प्रमाण नष्ट गर्नेलाई किन कारवाही गरेन?
हामी प्रमाण त नष्ट गरिएको अवस्था छ नि त।
नष्ट गरेलाई कारवाही गर्नु पऱ्यो नि। त्यो निर्मलाको त्यो बलात्कारपछि जो चाहिँ के अरे वीर्यहरू पखाले काम गरियो, त्यसैलाई थाहा छ नि प्रमाण कसले हो को भन्ने कुरा, न त किन पखाल्न जान्छ होइन।
हो हो।
यस्ता कुराहरू अब त्यहाँ पक्कै पनि राज्यका ठुला बडा नेतृत्वकर्ताका नजिकका मान्छेहरू संलग्न भएको हुनाले नि त्यसलाई दमाउने, त्यसलाई झालझम गर्न काम गरिएको भने त प्रश्न छ नि।
ती नवराज अर्याल भन्ने व्यक्ति चाहिँ धेरै मन्त्रीहरूका ड्राइभर पनि रहेछन्। उनले चाहिँ पूर्व खानेपानी मन्त्री
अब मलाई त्यहाँ बिना मगरको पनि गाडी हाँकेको कुरा गरेका थिएँ
बिना मगरको चाहिँ सचिवालयको गाडी ड्राइभर पनि रहेछन्। उनले त्यतिखेर चाहिँ बिना मगरलाई घरमा पुर्याएर फेरि मोटरसाइकलमा आएर देखेर माथिबाट भन्दै उनको त्यो हेर्दाखेरि त साँच्चै हो यो जस्तो त लागेको थिएन। र अन्ततः सिआइबीले छानबिन गरिसकेपछि र पत्रकार ऋषि धमलालाई पनि सोधपुछ गरिसकेपछि यी सब झुट हुन् भन्ने प्रमाणित भइसकेको अवस्था छ। अब यो प्रसङ्गलाई
होइन। अब यो यस्ता कुराहरू बेला मौका मान्छेले स्टन्टबाजी गर्नलाई प्रचारमा आउन पनि भन्छ, उनको कुरामा कति सत्य तथ्य दम छ, अब दम छ कि छैन, उनी कस्तो खालको, उनको मानसिक अवस्था के छ, यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ होइन।
हो।
अब अप्रमाणिक कुरा गरेर स्टन्टबाजी गर्नुलाई त गर्छन् भने त दण्डको भागी पनि उनी हुनैपर्छ।
अब यस्तै चर्चामा रहेका अन्य विषयहरूमा चर्चित चाहिँ झाँक्रीका नाम उपनामले चिन्ने प्रकाश भुजेलले आफूले हाँकिरहेको कारले चाहिँ
एकजना गर्भवती महिलासहित दुईजना मान्छेको चाहिँ मृत्यु भयो त्यहाँ दुर्घटनाबाट, बडा दुःखद घटना हो।
हो,
अब त्यो दुर्घटना हो कि उनीसँग अब लाइसेन्स के अरे चालक अनुमति पत्र छ कि छैन कि अहिलेसम्म बुझाउन सकेको छैन भने छ, बुझाउन चालक अनुमति पत्र छैन भने उनलाई अब यो के अरे कानुनी अनुसार के छ, ज्यान मार्ने उद्योगमा मुद्दा चल्ला, अथवा चालक अनुमति पत्र छ भने दुर्घटना ऊ होला होइन। यो अब कानुनी कुरा भयो, यसमा अनुसन्धान हुँदैछ, नेपाल प्रहरीले अनुसन्धान गर्छ, अब्बल दर्जाको अनुसन्धान अधिकृतहरू छन् नेपाल प्रहरीमा। त्यसले गर्दाखेरि यो दुर्घटना हो, त्यसले गर्दा यो कानुनी प्रक्रिया अनुसार जान्छ, यसमा केही कमेन्ट गर्नु जरुरी छैन।
यस्ता दुर्घटनाहरू थुप्रै भइरहेकै छन्।
दुर्घटना भयो नि त, दुर्घटना किन हुन्छन्? दुर्घटनाको लागि न्यूनीकरण गर्नलाई चाहिँ सरकारले कदम चाल्नुपर्छ। बाटोको अवस्था हो कि गाडीको अवस्था हो कि मान्छे कि मादक पदार्थ सेवन गरेर हाँकेको थियो कि, अनि त्यो के अरे अर्को पक्षको चाहिँ ओभर क्रस गर्दाखेरि आएका थिए कि मोटरसाइकल चलाउनेको गल्ती थियो कि, यी यावत कुराहरू छन् नि, यी यावत कुरालाई चाहिँ केलाउनुपर्छ।
जे भए पनि गल्ती गर्नेले गल्ती गर्यो, तर दुःखद कुरा के छ त त्यहाँनिर हो चाहिँ मृत्यु समेत भइसकेको अवस्था छ।
दुःख त भइसक्यो तैपनि अब होइन यस्तो घटना चाहिँ दुर्घटना चाहिँ यहाँ तपाईँ हेर्नुहोस्, यहाँ वर्षमा कति मान्छे गाडी पल्टेर मर्दैछन्, कति ऊ हुन्छन्। यो सवारी दुर्घटना एकदम हाम्रो काली लाग्दो अवस्था छ। यो चमरकमा काली सवारी दुर्घटनालाई चाहिँ कम गर्न, न्यूनीकरण गर्न, टोटलै निर्मूल त के अरे नियन्त्रण त कहिले पनि हुँदैन। कमसे कमभन्दा कम दुर्घटना होस् भनेर चाहिँ, दुर्घटनै नहोस् भनेर चाहिँ सरकारले कदम
फेरि मोटरसाइकल चालक चाहिँ श्रीमान श्रीमती रहेछन्। मोटरसाइकल चालक श्रीमान, पछाडि श्रीमती राखेको, श्रीमती पनि 5 महिनाको गर्भमा बच्चा भएको गर्भवती हुनुहुँदो रहेछ र अझै त्यो बच्चा पनि चाहिँ अब नबाँच्ने अवस्थामा रहेको भन्ने छ।
गर्भवती
गर्दाखेरि यो एकदमै दुःखद घटना घट्यो। अब यसको सत्य तथ्य छानबिन गरेर चाहिँ हजुर
हो, दुःखद घटना घट्यो। यसलाई सरकारले चाहिँ अब पुलिस नेपाल प्रहरीले छानबिन गर्छ। अब जो मान्छे गरो मृतकको परिवारलाई त
हामी आशा गरौँ प्रकाश भुजेलले पनि जुन जानी नजानी गल्ती गरेका जुन हुन् उनले चाहिँ लाइसेन्स पनि होस् उनीसँग, उनलाई चाहिँ
उनी गल्ती गरेका छन्, उनी लापरवाहीपूर्ण तरिकाले हाँकेका छन्, उनी दण्डको भागी हुन्छन्।
हो।
दुर्घटना भयो भने दुर्घटनाको आफ्नै कानुन छ त्यस सम्बन्धी।
अब अन्त्यतिर छौँ गोपाल प्रसाई सर, यतिखेर हामी अब एउटा प्रसङ्ग उठाउने छौँ। अहिले पछिल्लो पटक कुलमान घिसिङले जुन बक्यौता उठाउने भनेर लाइन काटेका थिए उद्योगीहरूको, सरकारले फेरि क्याबिनेटको बैठक बसेर लाइन जोड्नु भन्ने निर्देशन गर्यो र तत्कालै विद्युत प्राधिकरणको बोर्ड मिटिङ बसेर उनीहरूले जुन वस्तु उत्पादन गर्छन् नि उद्योगबाट, ती उत्पादित वस्तुको बिक्री नभएसम्म लाइन जोडिदेऊ भनेर नआउने, स्टक रहन्जेलसम्म, स्टक सकिएपछि लाइन जोडिदेऊ भनेर आउने, महसुल नबुझाउने, यो खालको काम भयो।
अब यसो छ
र उनीहरूले त्यो बक्यौता रकम त्यो महसुल नबुझाएका कारणले सर्वसाधारणले पनि यतिखेर विद्युत प्राधिकरणलाई महसुल नबुझाउने खालको, नबुझाउन उद्धत भएको, प्रेरित भएको भनेर घाटामा गइसक्यो।
होइन, अब यसो छ
अब चाहिँ एकदमै प्राधिकरण चाहिँ अप्ठ्यारो अवस्थामा छ भन्दै थिए।
होइन, अब सर्वसाधारणले त पैसा तिरेकै छन्। हेर्नुहोस् अब के अरे अलिकति
होइन, त्यो पैसा उठाउने मान्छेहरूलाई कुटियो अरे, त्यहाँसम्मको कुरा गरे।
ए त्यो त अब छिटपुट
त्यहाँ के भने भन्दाखेरि त्यत्रा उद्योगीहरूलाई चाहिँ तिमीहरू सित्तैमा लाइन दिने, नउठाउने, हाम्रो चाहिँ 4-5 दिन ढिलो भयो भन्दैमा लाइन काटिदिने भनेर कुटाइ खाएको अवस्था समेत उनले भने, उनकै मुखबाट, कुलमान घिसिङ आफैले भनेका।
अब डेडिकेटेड लाइन र ट्रङ्क लाइनको यो अब हो यसको लागि अब के छ भने अब के अरे सरकारले चाहिँ विद्युत प्राधिकरणले संवेदनशील भएर चाहिँ आखिरमा पैसा किन उठेन? सरकारले एउटा के गर्न सक्छ भने ती रुग्ण उद्योग छन् त्यो ती कोरोना कालमा अरू कालमा धेरै विविध कालमा ती के अरे सस्टेन गर्न नसकेर सरकारले सब्सिडी दिन सक्छ, केही अनुदान दिन सक्छ, एउटा किस्ताबन्दीमा ऋण तिर्ने वातावरण बनाउनु, बिजुलीको पैसा तिर्ने वातावरण बनाउन सक्छ। सरकारले त अगाडि उद्योगपतिहरूको संरक्षण गर्नु, तिनीहरूको उद्योगलाई प्रोत्साहन गर्नु त सरकारको एउटा कर्तव्य पनि हो, होइन?
तर चाहिँ ती ठुला उद्योगहरूबाट बगौता उठाउन नसक्दा सर्वसाधारणले पनि पैसा तिर्न कम गरेको भनेर कुलमानले भने।
तर ठुला उद्योगहरूलाई होइन कुलमानले भन्ने भयो त्यो कुरा चाहिँ के असर होला केही, त्यो कुरा बिल्कुलै नभएको नहोला। छिटपुट रूपमा आम मान्छेले त तिरेकै छन्, अझ तिर्छन् पनि। सरकारले चाहिँ कसैलाई पनि एउटा हुन्छ नि कङ्क्रिट आधार बिना कसैलाई पनि राज्यको राजस्वमा चाहिँ छुट दिनु हुँदैन। एउटा विशेष कारण चाहिन्छ, विशेष परिस्थिति निर्माण हुनु पऱ्यो नि त।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।
ल, मैले पनि आफ्नो विचार राख्न मौका दिनुभएकोमा धन्यवाद छ तपाईँलाई। नमस्ते।